आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, साउनको पहिलो साता नेपालको राजनीतिका मूर्धन्य व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठलाई सम्झिने दिन। नेपालको वाम तथा प्रजातान्त्रिक आन्दोलनमा विपी र पुष्पलालको ओजस्वी इतिहास छ। आज मैले वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालसँग उहाँहरूको जीवनीका बारेमा विमर्श गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ विपी र पुष्पलाललाई एक सिक्काका दुई पाटा भन्ने चाहिँ राम्रो विश्लेषण गर्ने वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँहरूलाई जनताले अहिले कसरी बुझ्ने?
पहिलो कुरो त आज पुष्पलालजीको 47औं स्मृति दिवस हो। म उहाँ र हिजो बिपीको हो 43औं।
बिपीको थियो।
म दुवैप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र म दुइटैलाई सम्मान गर्ने मान्छे परेँ। म व्यक्तिगत रूपमा भन्ने हो भने, अनुयायी भन्ने हो भने म बिपीको हुँ, तर म सम्मान दुवैलाई गर्छु।
हजुर, गर्नुहुन्छ।
र त्यसमा म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ। मैले करिब 37 वर्ष राजनीतिशास्त्र पढाएर प्रोफेसर भएर रिटायर्ड भएको मान्छे हो म। र मैले दुइटैलाई पढाउनु पर्थ्यो। मतलब प्रजातान्त्रिक आन्दोलन र त्यसका सिद्धान्तहरू पनि पढाउनु पर्थ्यो र साम्यवादी आन्दोलन र त्यसका विचारहरू पनि पढाउनु पर्थ्यो।
पढाउनु पर्थ्यो।
नेपालको सन्दर्भमा विपी कोइरालाले प्रजातान्त्रिक समाजवादको पहिलो भाष्य गर्नुभयो नेपालको सन्दर्भमा। फेरि एउटा ठुलो के भ्रम छ भने विपी कोइराला भनेको प्रजातान्त्रिक समाजवादका भाष्यकार भन्छन्, गलत कुरा हो। नेपालको सन्दर्भमा मात्रै हो उहाँ भाष्यकार, संसारमा त अरू धेरै छन् नि प्रजातान्त्रिक समाजवादको भाष्यकार।
छन्।
विपी त होइन, बिपीभन्दा अगाडि धेरै धेरै छन्। इन्डियामै हेर्ने भने पनि थुप्रै हुनुहुन्छ, डाक्टर राममनोहर लोहियादेखि लिएर त्यहाँ धेरैजना, आचार्य नरदेवदेखि धेरैजना हुनुहुन्छ त्यहाँ त, उहाँ होइन।
जयप्रकाश नारायण।
त्यस्तै पुष्पलाललाई पनि कम्युनिस्ट आन्दोलनको त हो नेपालको, त्यस्तै साम्यवादको उहाँ विचारक होइन, साम्यवादको नेपाली सन्दर्भमा विचारक हो। हामीले अलिकति दुवैलाई नेपालसँग जोडेर हेर्नुपर्ने हुन्छ र उहाँहरूले नेपाल केन्द्रित भएर सबै कुरा व्याख्या गर्नुभएको छ।
दुवैलाई नेपालमा जोडेर हेर्नु पर्यो।
त्यस कारणले मलाई सबैभन्दा राम्रो पक्ष के हो भने दुवैले दृष्टिकोण त त्यो मान्छेको फर्काइ अनुसारको दृष्टिकोण हुन्छ। अब दुईजनाको दृष्टिकोण फरक थियो। पुष्पलाल मार्क्सवादी साहित्यको अध्ययन गर्नुभयो उहाँले, विपी कोइरालाले पनि मार्क्सवादी साहित्यको अध्ययन गर्नुभयो। आधारभूत भिन्नता के भयो भनेदेखि विपी कोइरालाले वर्ग सङ्घर्षको कुरा गर्नु भएन।
प्रजातन्त्र समाजवाद भन्नुभयो,
उहाँले प्रजातान्त्रिक समाजवाद भन्नुभयो, स्वतन्त्रताको कुरा गर्नुभयो,
गर्नुभयो, तर
वर्ग विश्लेषण पनि गर्नुभयो, तर उहाँले वर्ग सङ्घर्षको बिन्दुलाई उहाँले छुनु भएन।
गर्नुभयो।
किनभने उहाँले के भन्नुभयो भने दुइटै वर्ग ह्याभ और ह्याभ नट्सलाई मिलाउनुपर्छ भनेको ह्याभबाट ह्याभ नट्सहरूलाई ह्याभ बनाउनुपर्छ, हुनेहरूबाट नहुनेहरूलाई हुनेमा परिणत गर्नुपर्छ भन्ने सिद्धान्त बिपीले अख्तियार गर्नुभयो। सिद्धान्त त पुष्पलालले के भन्नुभयो भने वर्ग सङ्घर्षको कुरा गर्नुभयो, जो मार्क्सले त्यो बेलामा बडा लोकप्रिय थियो वर्ग सङ्घर्षको कुरा। किनभने जुन बेलामा पुष्पलाल र विपी पैदा हुनुभयो त्यो बेलामा संसारभरि एउटा नयाँ दृष्टिकोण विकास भइरहेको थियो, त्यसलाई हामीले अध्ययन गर्नुपर्छ। त्यो दृष्टिकोण भनेको के हो भने भर्खर भर्खरै दोस्रो विश्वयुद्ध समाप्त भएको बेला थियो या हुँदै गर्दाको, विपी कोइराला त हुँदै गर्दाखेरिको कुरा हो, नत्र त्यो दृष्टिकोण विकास हुने क्रममा चाहिँ दोस्रो विश्वयुद्ध उत्कर्षमा थियो र अन्तिम चरणमा थियो। त्यसको लगत्तै शीतयुद्ध सुरु भयो, दुईटा सुपर पावरहरू आए, एक प्रकारले अमेरिका र रुसको विकास भयो र त्यस बेलामा चीनमा पनि परिवर्तन भइरहेको थियो।
अमेरिका र रुस
चीनको परिवर्तन भनेको चाहिँ अलिकति मोडिफाइड मार्क्सवाद र लेनिनवादभन्दा त्यसलाई फलो, त्यसलाई अनुकरण गर्दै गरे पनि अलिकति फरक ढङ्गले त्यो चिनिया माटोसँग जोडेर माओजेदुङले चाहिँ आन्दोलन चलाउँदै हुनुहुन्छ, उहाँको आन्दोलन ठ्याक त्यो अवस्था थियो।
सुहाउँदो।
त्यसैले चीनले नयाँ कुरा केही नेपालको बारेमा सोच्ने स्थिति पनि थिएन, नेपालीहरूले पनि धेरै यताउति सोच्ने अवस्था थिएन। तर दुईटा सुपर पावरलाई हेरेर नेपालको साम्यवादी धार ठ्याक्क रुससँग, रुसको वैचारिक धारसँग कतै न कतै नजिक जस्तो देखियो। विपी कोइरालाको चाहिँ स्वतन्त्रताको कुरा हुँदाखेरि स्वाभाविक रूपमा अमेरिका इन्डियाहरूसँग जहाँनिर संसदीय प्रणालीहरू छन् त्यो धारलाई विपी कोइरालाले हेर्नुभयो। तर दुइटैले नछोडेको विषय केही छन्, जस्तो विपीले स्वतन्त्रताको कुरा गर्नुभयो, नागरिक हकको कुरा गर्नुभयो, पुष्पलालले पनि स्वतन्त्रता र नागरिक हककै कुरा गर्नुभएको छ।
गर्नुभयो,
व्यक्तिलाई स्वतन्त्रता प्रदान गर्न सकिएन भने राष्ट्र स्वतन्त्र हुन सक्दैन भन्ने सूत्र दुवैको छ।
दुवैसँग थियो,
यी दुइटैको बडो मलाई त्यो चाहिँ पढ्दै जान्छु, म जति पढ्दै जान्छु खालि केही कुराहरूमा मतभेद छ, त्यो बेसिक केही कुराहरूमा मतभेद छ, अन्यथा अवस्थामा छैन। अनि दोस्रो कुरा दुइटैले के गरेको छ भने शोषित र उत्पीडितहरूको मुक्तिको कुरा गर्नुभएको छ।
गर्नुभएको छ।
उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, कसरी एउटा समृद्ध जीवन दिने नागरिकहरूलाई त्यो कुरा गर्न सकिन्छ, दुइटैले उस्तै गरेको छ। अब खालि प्रश्न कहाँनिर छ भने त्यो पुँजीको सन्दर्भमा चाहिँ केही विवादहरू छन्। जस्तो पुष्पलालजी एकदम नै मार्क्सवादी दृष्टिकोण अगाडि सार्दै पुँजीवादी समाजको कुरा गर्नुहुन्छ त्यो बेलाको, तर अहिले तुलनीय अहिले हेर्ने हो भने बडो रमाइलो छ। त्यो बेलामा साम्यवादीहरूले भनेको चीन, रुस अहिले सबैभन्दा बढी पुँजीपति भएको ठाउँ चीन। संसारमा पुँजीवादी देश भनेर आज चिनिनुपर्छ भने पहिलो नम्बरमा चीनलाई भने पनि हुन्छ, दोस्रोमा यसै छ हामी कम्युनिस्ट मुलुक भन्छौँ, तर यदि पुँजीवादी दृष्टिकोणको कुरा गर्ने हो भने चीन।
हामीले कम्युनिस्ट मुलुक भनेर भन्छौँ।
अब समाजवाद लागू गर्ने कुनै देश छ सामाजिक सुरक्षाको हिसाबले भन्नु भने अमेरिकामा गएर हेरे हुन्छ। म त अमेरिकामा पनि गएर बसेँ, कहिलेकाहीँ जान्छु, 14-15 महिना पटक पटक गरेर गएर बसेँ, त्यहाँको स्थिति बडो गजब छ, बडो गजब छ। भन्दाखेरि ठ्याक्कै उल्टो रिभर्स भइरहेछ।
कम्युनिस्टले उठाएको कुरा चाहिँ, कम्युनिस्टले उठाएको कुरा अमेरिकाले लागू गरेको छ।
होइन, मैले भने समाज यसरी विकसित हुँदैछ भनेपछि त्यो बेला विपी कोइरालाले परिभाषित गर्नुभएको कुरा होस् वा पुष्पलालले परिभाषित गर्नुभएको कुराहरूको मिटिङ पोइन्ट कहीँ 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 न कहीँ सँगसँगै रहेछ कि सँगसँगै आइराखेको रहेछ। मैले अहिले सम्झिँदाखेरि दुवै नेताहरूलाई दुईटा धारको प्रतिनिधित्व गरे पनि उहाँहरूले आफ्नो आफ्नो विचारलाई चाहिँ स्थापित गर्ने प्रयत्न गर्नुभयो र नेपालको जतिसुकै भने पनि अहिले पनि नाममा भिन्नता छ, झन्डामा भिन्नता छ, अन्तर्राष्ट्रिय केही सम्बन्धहरूमा फरक दृष्टिकोण होला, अन्यथा अवस्थामा भन्ने भने खासै ठुलो अन्तर देखिँदैन, खासै ठुलो।
कम्युनिस्ट र काङ्ग्रेसमा
जो पुष्पलालको अनुयायी, पुष्पलालजीका अनुयायीको कुरा गर्ने भने तपाईँले बिचबिचमा हेर्नुभयो भने पनि गजब छ।
जो यिनका अनुयायी हुन्, म जोड्दैछु।
म पढ्दै थिएँ अस्ति एउटा किताब हाम्रो बिन्दा पाण्डेको भुइँ मान्छेहरू पढ्दै थिएँ, भुइँ मान्छे पढ्दै थिएँ, अनि मैले पुष्पलालको दस्तावेजहरू पनि पढिरहेँ।
हजुर।
यो बिचमा ईश्वर पोखरेलजीको माघ 19 पनि पढेँ मैले, यो बिचमा झलनाथ खनालको किताब पनि पढेँ मैले, यो बिचमा केशव बडालजीले लेख्नु भएको इतिहासको किताब, कम्युनिस्ट आन्दोलनको इतिहासको कुरा पनि पढेँ मैले, अनि यो बिचमा गोविन्दराज गेवालीले पुष्पलालमाथि लेख्नु भएको किताब पनि मैले पढेँ र पुष्पलाल अध्ययन प्रतिष्ठानले प्रकाशित गरेका किताबहरू पनि म पढिरहेको छु। अनि रमाइलो चाहिँ मोहन विक्रम सिंहको यो माओवादी आन्दोलनलाई त्यो धारलाई हेर्ने दृष्टिकोण छ, एउटा बडो गजब किताब छ त्यो चाहिँ, माओवादी आन्दोलन र रिम भन्ने एउटा उहाँले लेख्नुभयो त्यो बेलामा।
उहाँले त पुष्पलाललाई गद्दारै भन्नुभयो।
त्यो बेलाको अर्कै यिनीहरूको अर्कै लडाइँ रहेछ, अर्कै झगडा छ, अरू नै कारणहरू छन् होइन, धेरैवटा मूल्याङ्कन गर्नुपर्छ।
खुलाइदिन मिल्छ, खुलाइदिन मिल्छ।
हजुर होइन, त्यो बेलाको कारणहरू खोतल धेरै, फेरि यस्तो छ फरक फरक कोणबाट उहाँहरूले भन्नुभएको छ, आफ्नो आफ्नो कोण अनुसार भन्नुभएको छ क्या। जस्तो पुष्पलालसँग असहमति, पुष्पलाललाई के भन्नुभएको छ उहाँहरूले भने कङ्ग्रेससँग नजिक भयो, खास गरेर 17 सालपछि उहाँले पुष्पलालजीले के भन्नुभयो भने सब संयुक्त आन्दोलन गर्नुपर्छ।
म त्यहीँ लान खोज्दै थिएँ
पहिलो हाम्रो अहिलेको बेलामा पहिलो शत्रु भने पनि, पहिलो हामीले प्रतिस्पर्धा गर्नु परे पनि, पहिलो सङ्घर्ष गर्नु परे पनि हामीले राजाका विरुद्ध गर्नुपर्छ भन्ने पुष्पलालजी।
भनेर पुष्पलालले भन्नुभयो।
त्यस कारणले जो राजाको विरुद्ध जसले सङ्घर्ष गर्दैछन्, अहिले नेपाली कङ्ग्रेसले मूल सङ्घर्षको मियो थामिराखेको छ, बिँडो थामिराखेको छ, त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको विरुद्ध हामी जानु हुँदैन, त्यसलाई दुश्मन ठान्नु हुँदैन, हामीले त उसँग सहकार्य गर्नुपर्छ, सँगै जानुपर्छ भन्ने पुष्पलालजीको दृष्टिकोण। र भोलि उहाँ एउटा त्यो दृष्टिकोण, अरू कम्युनिस्टहरू चाहिँ होइन हाम्रो राजा पहिलो दुश्मन होइन, राजा दुश्मन होइन, काङ्ग्रेस हो, काङ्ग्रेस नसिद्ध्याइकन उपाय छैन भन्ने अरूको दृष्टिकोण भयो, एउटा त्यो भयो।
दृष्टिकोण हतियार बोक्नुपर्छ, काङ्ग्रेस दुश्मन हो।
दोस्रो कुरा के भयो भने पुष्पलालजी चाहिँ यो विघटित संसदको पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो।
17 सालमा राजा महेन्द्रले चाहिँ मार्फत विघटन गरेको संसद।
17 सालको राजा महेन्द्रले विघटन गरेको संसदको पुनर्स्थापनाको कुरा उहाँ गर्नुहुन्थ्यो, अरू चाहिँ त्यो कुरालाई मान्दैनथे होइन। त्यस कारणले त्यो फरक थियो के, दृष्टिकोणमै फरक थियो। त्यस कारणले उहाँहरूका बिचमा फेरि यस्तो थियो त्यो बेलामा जस्तो चीन र रुस दुईटा ध्रुव भइसकेका थिए कम्युनिस्ट आन्दोलनमा, चिनको एउटा ध्रुव खडा भइरहेको थियो, त्यो चिनको ध्रुवसँग कोरिया, नर्थ कोरियाहरू अगाडि आइरहेका थिए सँगसँगै भएर। रुसको धुरी भनेको चाहिँ ठ्याक्कै रुसले यो सेकेन्ड वर्ल्ड वार पछि जस्तो युरोपमा ज्यादा हस्तक्षेप गर्दै गयो, धेरैवटा देशलाई आफ्नो प्रभावमा राख्दै गयो, कहीँ आर्मी पठाएर गऱ्यो, कहीँ वैचारिक रूपले सत्ता परिवर्तन गर्यो। जस्तो भनौँ न अब चेकोस्लोभाकियाको कुरा उठ्छ, त्यहाँबाट चाहिँ युगोस्लाभियामा त बरु ठिकै होला, अझ पहिल्यैदेखि थियो, त्यहाँबाट गएर चाहिँ पोल्यान्डको कुरा उठ्छ, त्यतातिरका धेरैवटा देशहरूको कुरा उठ्छ। त्यस्तो बेलामा रुस र चिनका बिचको
तर समयले मोहन विक्रमहरूलाई चाहिँ गलत ठाउँमा पुर्यायो, पुष्पलाललाई ठिक बनायो नि त।
त्यो त एकछिन तिनटै जसले हतियार उठाउने कुरा गरे, जसले उत्तेजक कुरा गरे, सबैलाई तल पार्यो। जस्तो मोहन विक्रमजीको पनि होइन, प्रचण्ड बाबुरामसम्म र झापा विद्रोहको कुरा गर्नेहरू सिपी मैनालीहरूसम्म पनि त्यो बेलाको जो जो डिजाइनरहरू हुनुहुन्थ्यो हुनुहुन्थेन, त्यो फेरि पर्दा पछाडिको कुरा धेरै छन्, हामी अहिले चर्चा नगरौँ, त्यो विषयमा प्रवेश नगरौँ।
देखि लिएर प्रचण्ड बाबुरामसम्म।
त्यो झापा यो सबैलाई अहिले पुष्पलालको दृष्टिकोणले जितेर आयो। आजका दिनमा नेपालको साम्यवादी आन्दोलन भनेको पुष्पलालको जगमा उभिएको आन्दोलन हो। यो कुरालाई उहाँहरूले मान्नु, कोही मान्नु होला कोही नमान्नु होला, बिचमा ऐजेहरू पलायो होलान्, हाँगाहरू पलायो होलान्, अहिले एमालेको साथीहरू भयो हुन्छ, अब कहिले प्रचण्ड पथ ल्याउनु भयो, त्यो पनि के भयो।
कोही आँप झरे जस्तो झरे पनि होलान् होइन?
जबज म मडो रमाइलो, जबजलाई मैले पढेँ, अब अरूले पढे झैँ त पढिनँ होला, तर मैले पढेँ। त्यो जबजको फेदमा जाने हो भने पुष्पलाल नै हुनुहुन्छ। तपाईँले यदि झापा आन्दोलनको पेरिफेरीको मूल्याङ्कन गर्नुभयो भने मुक्ति मोर्चा भन्ने पुष्पलाल समूहले गठन गरेको मुक्ति मोर्चा हो, त्यो त्यहाँबाट पुष्पलालजीबाट फुटेर आएको।
त्यहाँबाट फुटेर आएको
तर त्यो मुक्ति मोर्चामा मदन भण्डारी, जीवराज आश्रितजीहरू, मोदनाथ प्रसादजीहरू, वामदेवजीहरू सबै थिएछ।
मदन भण्डारीजी नै फुटेर आयो नेतृत्वमा, वामदेव
त्यो मुक्ति मोर्चाले कहिल्यै पनि हतियारको पक्षमा आफूलाई उभ्याएन। मुक्ति मोर्चाबाट आएकोहरूले जहिले पनि के भन्यो भने फ्रिडमकै कुरा गरे, शान्तिपूर्ण आन्दोलनकै कुरा गरे।
शान्तिपूर्ण।
मदन भण्डारीले त्यसैले के गर्यो भनेदेखि सबै कुरा चाहिँ त्यो पुष्पलालजीको विचारलाई जोड्दै लिएर आउनुभयो उहाँले जम्मै धारलाई।
यो इन्ट्रेस्टिङ कुरा गरिदिनु भयो तपाईँले।
एउटा ठुलो कुरो
त्यही भएर अहिले वामहरू अथवा एमाले प्रधानमन्त्री केपी शर्मा ओली अहिले मुलुकको नेतृत्व गरिरहनु भएको छ,
होइन, जो जो जे भए पनि सबैजना जति अहिले पुष्पलाल के अरे प्रचण्ड कहाँ हुनुहुन्छ अहिले? प्रचण्डको अहिले के विचार छ?
पुष्पलालकै बाटोमा हो।
उहाँ त्यही बेला पुष्पलालजी जे भन्नुभएको थियो, हामीले अधिकार, जनताको अधिकार स्थापित गर्नुपर्छ, प्रजातान्त्रिक मौलिक हकको कुरा गर्नुपर्छ, तिनै कुराहरू त सँगै छन्
अब यस बेला म लान्छु, तपाईँले यति सामिप्यताका कुरा गर्नुभयो, तर विपी र पुष्पलाल कहिले मिल्नु भयो?
होइन। त्यसमा एउटा कुरा छ, त्यसको धार के होइन, म भनिहाल्छु।
यसमा अझै व्याख्या गरौँ। विपीले राजासहितको प्रजातान्त्रिक धारको कुरा गर्नुभयो, पुष्पलालले राजाविहीन प्रजातान्त्रिक धारको कुरा गर्नुभयो।
होइन, होइन, यस्तो हो, के भयो भनेदेखि स्वाभाविक रूपमा साम्यवादी दृष्टिकोणमा अब राजा रजौटा यस्तो त हुँदैन नि त, त्यो दृष्टिकोणमा केही भिन्नता हो। तर जब कार्यनीतिको कुरा हुन्छ, रणनीतिको कुरा हुन्छ, त्यो त अन्तर हुन्छ नि। जस्तो एमाले त राजावादी होइन नि त, तर 47 सालको संविधान त उसले आलोचनात्मक रूपमा समर्थन गर्दै पछिसम्म त आयो त।
27 बुँदा राखेर।
यो किन मैले भनेको भने त्यो रणनीतिक कुरा हो, त्यो चाहिँ कार्यनीतिक कुरा हो, कुन बेलामा कुन बेलामा के गर्नुपर्छ भन्ने कुरा एउटा हो। त्यसमा विपी कोइराला कुन राजावादी हुन् र? विपी कोइरालाको सिद्धान्त, तपाईँ विपी कोइरालाका विचारहरू पढ्दै जानुहोस्, विपी कोइराला कहिल्यै पनि राजावादी होइन।
तर उहाँले राजासँग मेरो घाँटी जोडियो भन्ने,
जोडियो भनेको कारण छ, उहाँले रणनीतिक कुरा गर्नुभयो, उहाँले रणनीतिक कुरा गर्नुभयो। तपाईँ यदि ठुलो चाहिँ आँधी तुफानमा परिरहनु भएको छ या ठुलो बाढी पहिरोमा पर्दै हुनुहुन्छ, तपाईँको दुश्मन छेउमा छ, तपाईँ पनि छेउमा जाँदै हुनुहुन्छ भने के गर्नुहुन्छ? हात मिलाउने भन्नुहुन्छ कि भन्नुहुन्न?
हात मिलाउँदा त्यो आँधीबाट पार तरिन्छ भने त।
पार तरिन्छ भने प्रयत्न गरिन्छ, हो त्यो रणनीतिक हो। विपी कोइरालाले नेपालको सन्दर्भमा, नेपालको सार्वभौम सर्वोच्चताको सन्दर्भमा, स्वतन्त्रताको सन्दर्भमा विपीले यो कुरा उठाउनु भएको। विपीले के भन्नुभएको त्यो बेलाको परिस्थितिलाई हामीले बुझौँ न। तपाईँलाई अलिकति थाहा होला, 2033 साल पछि भन्नुभएको यो विपीले, त्योभन्दा पहिला भन्नुभएको थिएन।
हो, सिक्किम भारतमा विलयपछि
सिक्किम भारतमा गयो, इरानमा तहल्का मचिन थाल्यो, अफगानिस्तानमा हस्तक्षेप सुरु भइसकेको थियो। यो सबैलाई हेरेर उहाँले के भन्नुभयो भने सुपर पावरको जस्तो इन्टरनेसनल गेमहरू महाशक्तिहरूले खेल्छ खेल्छ, तर क्षेत्रीय शक्तिहरूले पनि त्यसलाई त्यसका आधारमा आफ्नो ढङ्गको खेल त खेल्छ। त्यस कारणले पहिलो शर्त के हो भने नेपाल जोगाउनुपर्छ। नेपाल जोगाउनुको निम्ति राज संस्था सबैभन्दा बढी राष्ट्रवादी हुनुहुन्छ। बिपीको फर्मुलै त्यही थियो। राज संस्था भनेको म त नागरिक हुन्छु, उहाँले त्यही शब्द भन्नुभएको छ नि, एउटा नागरिक चाहे प्रधानमन्त्री होस् चाहे एउटा भारी बोक्ने मजदुर होस्, त्यो मान्छे नागरिक त नागरिक नै हुन्छ कुनै पनि देशको, तर राजा त हुँदैन नि त।
भोटर।
राजा नेपालबाट कोही राजा राजगद्दीबाट मुक्त भयो भने त्यो राजा हुँदैन, तर नागरिक त हुन्छ। त्यस कारणले राजाको सबैभन्दा ठुलो स्वार्थ के हो भने त्यो देश बचाउने कुरा हुन्छ। त्यस कारणले म उहाँले भन्नुभएको छ राष्ट्रियताको सन्दर्भमा राजासँग हामी सङ्घर्ष गर्दैनौँ, प्रजातन्त्रका सन्दर्भमा राजासँग हामी सम्झौता गर्दैनौँ। विपी कोइरालाको त्यो घाँटीको प्रसङ्ग यो बुझ्नुपर्छ। हामीले गलत व्याख्या त्यो बेला के भने अलिकति राजनीतिक ढङ्गले छेडखानी गर्नलाई होइन, राजनीतिक ढङ्गले व्याख्या गर्दा अब मान्छेलाई गालीऔली गर्नलाई
त्यसलाई प्रोभोक गरियो, प्रोभोक गरियो, प्रोभोक गरियो। यसो भनौँ, सिक्किम भारतमा विलय भइसकेको थियो, नेपालको राष्ट्रियता जोगाउन बिपीले त्यो परिस्थितिमा त्यो भन्नुभयो, यसरी बुझौँ। अब
होइन, सिक्किम मात्रै होइन, उहाँले होल साउथ एसियन जो जति सबैलाई अगाडि राख्नुभयो, अफगानिस्तानको यी सबै प्रसङ्गहरू हुन् के जोडेर उहाँ आउनुभयो।
तपाईँले अघि भन्नु इरानको, अफगानिस्तानको, होइन?
र त्यो सँगसँगै इन्डियामा एउटा कुरा के भइरहेको थियो भने
इरान र इजरायल त त्यति बेला मित्रता रहेछ, अहिले अब मान दुश्मन भएका छन् 40 वर्षपछि, होइन?
गजब एकदम होइन, त्यही के हुन्छ के हुन्छ यो फेरि थाहा हुँदैन कुन बेलामा के हुन्छ कुन बेला के हुन्छ। बिपीले जुन बेलामा यो कुरा राजाको सँगको प्रसङ्ग उठाउनु भएको थियो त्यो बेलाको कुरा उहाँले नेपालको राष्ट्रियताको सन्दर्भमा भन्नुभएको थियो। तर उहाँले के भन्नुभएको पनि छ भने म पहिल्यैदेखि भनेको कुरा चाहिँ म दोहोऱ्याइदिन्छु, यदि त्यो चाहिँ अहिलेदेखि होइन 8 सालदेखि नै उहाँले भन्दै आउनु भएको कुरा हो, राजा जनताको हुन सक्दैन भने जनता पनि राजाका हुन सक्दैन।
तर म एउटा हुन सक्दैन।
सिधा छ, उहाँले दुइटै कुरा भनिरहनु भएको छ, अहिलेदेखि होइन त उहिले। अनि बिपीले अर्को कुरा भन्नु धर्मको पनि धेरै डिबेट भइरहेछ क्या। विपी कोइरालाले धेरै ठाउँ के भन्नुभएको छ भने व्यक्तिको धार्मिक आस्थाको कुरा हो, स्वतन्त्रको कुरा हो, त्यसमा कसैले हस्तक्षेप गर्न हुँदैन र धर्मान्तरणको कुरा पनि हुनु हुँदैन। तर के चाहिँ हो भने राज्यको धर्म हुन्छ, देशको धर्म हुन्छ भनेर कुनै एउटा धर्मको परिभाषा गर्न थाल्यो भने त्यो चाहिँ एकदम नै फ्रड, नाजायज कुरा हो भन्नुभएको छ भने त्यस कारणले विपी कोइराला बडो स्पष्ट आफ्नो दृष्टिकोणमा हुनुहुन्छ। तपाईँसँग मसँग सहमति असहमति आफ्नो ठाउँमा होला, तर बिपी कोइरालाको विषयमा चाहिँ यस्ता कुराहरू कठोर कुरा छन्
तर एउटा कुरा, कतिपय आफूलाई राजनीति शास्त्रका पण्डित हुँ भन्नेहरू बिपी र पुष्पलाल मिलेका थिए भने नेपालमा बहुदल आउन 46 साल कुर्नु पर्थेन, त्यो 31 सालमै आउन सक्थ्यो, 30 सालमै आउन सक्थ्यो, 28 सालमै आउन सक्थ्यो
होइन। त्यो चाहिँ यस्तो हो, उहाँहरूको त्यो बेला जो मान्छे होइन, जो जो व्यक्तिहरू बनारसमा बस्नुभयो एक्जाइलमा भनौँ न, जस्तो पुष्पलालजी बसेको बेलामा, बिपी कोइराला बस्नुभएको बेलामा जो जो मान्छेहरू बनारस, गोरखपुरतिर, दिल्लीतिर निर्वाचनमा बस्नुभयो, उहाँहरूको बढी सङ्गत त्यसमा थियो।
भन्छन्।
र त्यो बढी सङ्गत उनीहरूले हामीलाई उहाँहरूले लेखेका कुराहरू पढ्दाखेरि भनौँ न, अब त हामीले त देखेनौँ त्यो बेलामा त, पढ्दाखेरि के देखिन्छ भने पुष्पलालजी र बिपीको अत्यन्त सुमधुर सम्बन्ध थियो, कतिपय सन्दर्भहरूमा छलफल चल्थे। तर बिपीको
चामल 2 बोरा आयो भने 1 बोरा बिपीले पुष्पलाललाई पुर्याइदिनुहुन्थ्यो भन्ने यही आएर मसँग एउटा इतिहासविदले खोल्नु भएको छ।
जे होस् उहाँहरूको होइन, उहाँहरूको होला होइन, एकदम नै प्रिय सम्बन्ध थियो भनौँ न, कुनै लडाइँ झगडा थिएन। एउटै मात्रै कुरा के रहनेमा थियो भने जस्तो पुष्पलालजीले सबै कम्युनिस्टहरूको नेतृत्व गरिरहनु भएको त थिएन, फरक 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 गुटहरू थिए र कुन गुटसँग गर्ने, गणेश माझीले यही 46 सालमा कुरा उठाउनु भयो नि त, मनमोहनजी सानाजीहरू जाँदाखेरि तपाईँहरू पहिला कमसेकम को को कम्युनिस्टहरू हुनुहुन्छ, हामीले कोसँग मोर्चा गर्ने भन्ने कुरा त तय गर्नु पर्यो नि।
त्यसपछि वाम मोर्चा बन्यो।
त्यसपछि बनेको वाम मोर्चा, बिपीले पनि त्यही कुरा गर्नुभयो, पुष्पलालजी
ज्यान पछि मान्छेका ज्यान पछि कम्युनिस्ट पार्टी थिए त्यति बेला फेरि, कोही बर्मा, कोही मानन्दर, कोही अमात्य, कोही के।
थिए। ल 6 सालमा स्थापना होइन, सुन्नु न, 6 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी तपाईँले 52 सालमा डाक्टर सुरेन्द्र केसीको किताब पढ्नुहोस्, त्यो कम्युनिस्ट आन्दोलनको, 52वटा फुट र जुट भएको रहेछ।
अहिले पनि नेकपा बहुमत भन्नेसम्म नाम छ, अहिले पनि इतिहास मात्रै होइन, अहिले भन्ने हो भने
अहिले चाहिँ 15वटा थपिया रहेछ र अस्ति मैले हेरेँ 65वटा फुट भएको रहेछ कम्युनिस्ट पार्टीमा। भनेपछि 65 पुगेको रहेछ अहिले, हेर्नु होला पल्टाएर।
65 पुष्पलालले गठन गरेको नेकपामा 65वटा फुट विभाजन,
विभाजन र जुटान दुइटै भएको छ होइन, जुट्दै फुट्दै जुट्दै फुट्दै जुट्दै फुट्दै 65वटा नामहरू हेरे हुन्छ।
त्यो पनि कम्युनिस्टहरू आफूलाई माने भनिरहेको हुन्छन्। भनेपछि कम्युनिस्टहरूलाई एउटा शब्द भनौँ, यो घर जलाएर खरानी घस्नमा रमाउने जात हो यो।
अब खैर त्यो चाहिँ म भन्दिनँ, त्यस्तो आरोप लगाउँदिनँ, किनभने त्यहाँ पनि साह्रै दुःख गर्ने साथीहरू हुनुहुन्छ होइन।
तर व्यवहारले त त्यस्तै देखियो नि त होइन।
त्यो त अब बस त चल्यो होइन,
पार्टीको नामै नेकपा बहुमत
अब छोडिदिनु, अब यस्तो चलिरहने कुरा, अब त्यसलाई के भन्ने कुरा भएन। मैले खालि एउटै कुरा के भन्दै थिएँ पुष्पलालजी र विपी कोइराला र पुष्पलालको सन्दर्भमा भन्नुहुन्छ भने विपी कोइरालाको स्पष्ट प्रस्ताव थियो, राजनीतिक प्रस्ताव मेरो हुन्छ, आर्थिक प्रस्ताव तपाईँको। यदि तपाईँ मेरो राजनीतिक प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भने म तपाईँको आर्थिक प्रस्तावलाई आँखा चिम्लेर स्वीकार गर्छु भनेर विपीले भन्नुभएको छ।
मान्नुहुन्छ भने विपीले भन्नुभएको थियो।
अनि उहाँहरूको तयारीकै सन्दर्भ चल्दा चल्दै यी अन्तर्राष्ट्रिय परिस्थिति पनि जटिल भएर गए। अब त्यसपछि सायद पुष्पलालजी पनि बिरामी हुनुभयो, विपी कोइराला पनि यता आउनुभयो, त्यस कारणले त्यो जम्मै अड्क्यो। किनभने यो त बाधे बाधे जायते तत्त्वबोध भन्छन् नि, त्यो बिस्तारै बिस्तारै एकैचोटि सबै कुरा त हुँदैन थियो। 17 सालपछि
तर उहाँहरू सहकार्यको निष्कर्षमा पुग्नु भएको थियो, भलै
होइन पुग्नु चाहिँ भएको थिएन, यो प्रस्ताव त थियो नि त।
वार्ता चलिरहेको थियो,
फेरि यस्तो 18 सालपछि पुष्पलाल इन्डिया जानुभयो, विपी कोइराला त जेलमा हुनुहुन्थ्यो। 25 सालपछि मात्रै बल्ल विपी फ्री हुनुभयो, अनि 26 सालमा उहाँ इन्डिया जानुभयो।
फ्री हुनुभयो,
26 सालदेखि विपी कोइराला कति सालसम्म बस्नुभयो भन्दाखेरि जम्मा 6 वर्ष बस्नुभयो।
6 वर्ष
त्यसपछिका दिनमा त्यति सालमा त नेपाल फर्किहाल्नुभयो।
फर्किरहनुभयो।
अनि त्यो बिचमा फेरि सशस्त्र आन्दोलनको कुरा चल्यो, त्यो आन्दोलनको सन्दर्भमा विपी सायद त्यता पनि व्यस्त हुनुभयो होला। यी सबै कुराहरूले गर्दाखेरि सायद उहाँहरूको मिसन त्यो बेलामा यसरी संयुक्त हुने मिसन पुरा भएन।
भनेपछि विपी र पुष्पलाल बिचको त्यो सहकार्य गणेश मान्जीलाई केहीसम्म आत्मबोध थियो र त्यसकारण उहाँले 46 सालमा त्यसलाई प्रयोग गर्नुभयो भन्न पनि भन्न सकिन्छ त अब, किनभने वाम प्रजातान्त्रिक धारको
होइन, यस्तो हो, होइन, यस्तो कुरा चाहिँ परिस्थितिले ल्याउने कुरा हुन्, ठ्याक्कै त्यही कारणले नहोला। 46 सालको कुरा चाहिँ के हो भने जस्तो भारतले नाकाबन्दी लगाइराखेको अवस्था थियो, जब आफ्नो आफ्नो मिसनमा कोही अर्को अर्का कामले सहयोग पुगिराखेको हुन्छ भने त्यसलाई उपयोग गर्नुपर्छ भनिन्छ। नेपालको प्रजातान्त्रिक आन्दोलन थियो, पञ्चायतले चाहिँ प्रजातन्त्रवादीहरूलाई सबैलाई विपक्षीहरूलाई दमन गरिरहेको थियो, पञ्चायत सत्तामा थियो, त्यो सत्तालाई झुकाउनको निम्ति इन्डियनहरू अग्रसर भइरहेका थिए।
दमन गरिरहेको थियो।
त्यो बेलाको उपयोग गर्नुपर्छ, तर उपयोग गर्दाखेरि कमसेकम सबै जो जो पीडित भइराखेका पार्टीहरू छन् सबै मिल्नुपर्छ भन्ने एउटा सोच गणेश मान्जीमा आएको हुनसक्छ। र त्यो बेलाको अन्तर्राष्ट्रिय परिस्थितिले पनि, किनभने कम्युनिस्ट पार्टीहरू पनि छरपुष्ट हुँदाखेरि पो एउटा एउटा हुँदा पो कमजोर थिए, तर संयुक्त हुँदा त बलिया थिए।
अब म एउटा कुरा कतिपयले के भन्छन् भने पुष्पलाल र राजालाई दरबारले, तत्कालीन दरबारले जो राजाको नेतृत्वमा थियो, बेला बेलामा खेलाउँथ्यो भन्छन्। यो पुष्पलालजीलाई पनि
पुष्पलालजीलाई त्यो गलत कुरा, त्यो म पत्याउँदिनँ। बरु म भनौँ नेपाली कङ्ग्रेस र होइन सुन्नु, नेपाली होला, तर मलाई लागेको कुरा के हो भने विपी कोइराला र पुष्पलाललाई तल पार्नको निम्ति बाँकी अरूलाई उग्र बनाएर बरु दरबारले उपयोग गर्थ्यो।
बिपीलाई पनि, मैले दुवैलाई जोडेर भनेको, उहाँहरू मिल्न नदिनेमा दरबारको पनि हात छ भन्ने कुरा।
त्यो साँच्चै भोलि यस्तो इतिहासमा कसैले दस्तावेजीकरण गरेका छ अहिलेको भाषामा भने त्यो इतिहास आयो भने धेरैको अनुहार नाङ्गिन्छ। तपाईँलाई एउटा मात्रै
भनेपछि म दाइलाई भन्न अप्ठ्यारो भयो, म भनौँ भनेपछि अघि मोहन विक्रम सिंहको कुरा उठ्यो, उहाँ उग्र नीति लिएर हिँडेको एउटा उहाँ हो।
होइन, मैले व्यक्तिगत रूपमा होइन मैले नामको कुरा गर्दिनँ, के त्यो त्यसरी भनेपछि होइन, मैले नै म त्यसरी नै होइन, त्यो मूल्याङ्कन हुँदै जाने कुरा हो, म व्यक्तिगत कसैलाई तोक्दिनँ।
प्रचण्डजी, त्यसपछि बाबुरामजीहरू, बादलजीहरू, मोहन वैद्यहरू त्यो बिन्दुमा पुगे। किनभने झापालीहरू 28 सालमा आन्दोलन गरे, 32 सालसम्ममा आउँदा उनीहरू चाहिँ त्यो सशस्त्र कुरा चाहिँ बेठीको भन्दा उनीहरू अर्को पाटोमातिर पुगिसकेका थिए।
एउटा यो ए नै एकछिन दीपक भाइ, हामी के नगरौँ भने यो व्यक्तिगत रूपमा अमुक मान्छे त्यसमा लाग्यो भन्न मिल्दैन, त्यो हामीले अहिले प्रमाणित गर्ने कुरा पनि होइन। तर तपाईँलाई म एउटा उदाहरण दिउँ, पुरानो उदाहरण दिन्छु, त्यसले धेरै कुरा बोल्छ। पुष्पलालजीले अस्ति लेख्नु भएको किताब पढेँ मैले, पुष्पलालजीको ले आफैले लेखेको त्यो इतिहास आफ्नो उसमा।
पहिला उहाँ राष्ट्रिय चाहिँ अखिल नेपाल राष्ट्रिय नेपाली राष्ट्रिय कङ्ग्रेसको उहाँ सदस्य पुष्पलालजी।
पहिला कम्युनिस्ट काङ्ग्रेस हुनुहुन्थ्यो पुष्पलालजी पनि।
पहिला त्यही त म भन्दैछु, यहाँ प्रजा परिषदको एक्टिभिटिजहरूबाट इन्डिया गइसकेपछि उहाँले त्यसको सदस्यता लिनुभएको बडो इन्ट्रेस्टिङ छ। र जब विपी यहाँ जेलबाट छुटेर इन्डिया जानुभयो र उहाँले आफ्नो म सभापति हुँ भनेर भन्नुभयो, कार्यवाहक सभापति डाक्टर दिल्ली रमणले रेग्मीले चाहिँ म हुँ, अब मेरै हुन्छ यो, तिमीलाई हुँदैन भनेर बहस चल्यो र अन्ततोगत्वा दिल्ली रमणजीले एउटा फ्र्याक्सन बनाउनु भयो, बिपीले आफ्नो लिड गरेर पार्टी बनाउनु भयो। यता सुवर्णजीहरूसँग सहमति भयो हो। राष्ट्रिय कङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो पुष्पलालजी यो बेलामा, ल सुन्नुहोस् कि छ।
दिल्ली
अनि तर उहाँले लेख्नु भएको है, मैले लेखे होइन, किताब पढे हुन्छ, अस्ति मात्रै म पढ्दै थिएँ रमाइलो पाराले। डाक्टर दिल्लीरमण रेग्मीलाई त राणाहरूले स्पोन्सर गर्दो रहेछ, बिपीका विरुद्ध काम गर्नलाई लगानी गर्दो रहेछ। त्यो कुरा बुझेपछि मैले दिल्ली रमण छोडेँ भनेर लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ।
उहाँले लेख्नु भएको छ। त्यसपछि उहाँ कम्युनिस्ट पार्टी गठनमा पुग्नुभयो।
त्यसपछि उहाँ कम्युनिस्ट मुभमेन्ट, त्यसपछि उहाँहरू कम्युनिस्ट मुभमेन्टमा लाग्नुभयो। यो कुरा ऋषि शाहजीले मसँग भन्नुभएको थियो 45-46 सालतिर उहाँको एउटा आत्मकथा निकाल्ने भनेर मलाई बुढा मान्छेले बोलाउनु भयो, महिनामा पारिश्रमिक पनि दिने तय गर्नुभयो र म यसै गरी बसेर चिया खाँदै बुढा भन्नुहुन्थ्यो, मैले कापीमा लेखिरहन्थेँ अनि पछि त्यसलाई साफी गर्ने भन्ने कुरा भएको थियो। तर दिल्ली रमण रेग्मीजीको बारेमा उहाँले धेरै कुरा त्यहाँ उल्लेख गर्नुभएको छ र उहाँले केसम्म भन्नुभएको छ भने मोहन शमशेरले दिल्ली रमणजीको सालो मार्फत पैसा पठाएको चिठी चाहिँ सुवर्णजीले भेटेको अनि त्यो कुरा हामीलाई लुकाएको दिल्लीले भएको हुनाले मैले दिल्लीको पार्टी छोडिदिएँ र म काङ्ग्रेस जोइन गरेँ भनेर त्यसले उहाँले लेख्नु भएको भन्नुभएको थियो। तर गजब के छ भने त्यो भनेको पोर्सन मात्रै होइन, त्यो बेलामा ड्राफ्ट भएको करिब करिब 45-50 पेज जति मैले ड्राफ्ट गरेको थिएँ। त्यसपछि त आन्दोलन भयो, अब म पनि रेडियोतिर लागेँ, कता कता बुढाको त्यो पुरा भएन। पछि बुढाको विषयमा निस्केको, शाहजीको विषयमा निस्केको किताबमा त्यो कुरो चाहिँ कुनै पनि छैन। फेरि कसले बुढा मरिसकेपछि निस्किया किताब हो, कसले कुन कुन स्वार्थमा के के घुमाए थाहा छैन। भनेको पुष्पलालजीले जे कुरा भन्नुभएको थियो डाक्टर दिल्ली ऋषेश शाहजीले पनि रेग्मीको बारेमा त्यही भन्नुभयो। भनेपछि जो मान्छे उग्र र उत्तेजक कुरा गर्छ गम्भीर हुनुपर्दो रहेछ नि त, इतिहासको त पाठ त्यो हो नि त,
भनेपछि अहिले पनि उग्र र उत्तेजक कुराहरू गर्नेहरूका बारेमा सोच्नुपर्ने भयो
बारेमा गम्भीर भए हुन्छ। मेरो बुझाइमा म यो भन्दिनँ, तर तपाईँले झापा विद्रोह हेर्नुहोस्। झापा विद्रोह कुन बेलामा भयो? अकस्मात हामी यसो हेर्नु होला, विपी कोइरालाले जब सशस्त्र आन्दोलन गर्ने कुरा गर्नुभयो नि इन्डियामा गएर, त्यसपछि झापा विद्रोहको कुरा उठ्यो।
भारतमा,
चारु मजुमदार त्यो चारु मजुमदार र कानु सान्यालको चाहिँ पथमा जाने भनेर अझ त्यहाँ त माओ सेतुङलाई अध्यक्ष राख्ने कि नराख्ने, उहाँहरूले पहिलो पार्टी खोल्दा त माओ सेतुङलाई अध्यक्ष बनाएर खोल्ने भनेर भनेको छ।
त्यहाँ पनि काहीँ न काहीँ जोडिन्छ।
तपाईँले पढ्नु भएको छैन झापाको त्यो साहित्य?
यहाँ अमृत साइन्स क्याम्पसमा पढिराखेको, विज्ञान विषय लिएर पढिराखेको चन्द्रप्रकाश मैनालीको नेतृत्वमा।
होइन, उहाँहरूलाई म शङ्का गर्दिनँ, किनभने के हुन्छ भन्नुहुन्छ भने नि त्यो मान्छेहरूले पछाडिपट्टि अचम्मसँग इन्सपायर गरेका हुन्छन्, थाहा हुँदैन।
नेपालमा यो रोग चाहिँ छ, चर्का कुरा गर्नेका पछाडि ब्याकबोन कोही छ, कसैले कसैले स्पोन्सर।
यो रोग धेरै छ, कोही होइन, सावधान हुनुपर्छ। मेरो भनाइमा आफै लाग्न पनि सक्छन्।
दाइसँग एउटा कुरा गर्नुको एउटा मजा के छ भने इतिहासमा गर्तमा रहेका थुप्रै कुराहरू पटाक्षेप हुन्छन्, आज पनि भइरहेछ होइन।
अब 46 सालको प्रसङ्गमा चाहिँ कस्तो रमाइलो भने जस्तो चाहिँ त्यो बेलाको माले पनि आयो, अनि एउटा मैले खालि एउटा सानो सङ्केत मात्रै गरेँ, विपी कोइरालाले सशस्त्र आन्दोलन गर्ने भनेर इन्डियामा बसेर यदि इन्डियाले सहयोग गरे भए त्यो बेला पञ्चायत त हिँड्थ्यो त होइन। तर के भयो भने नेपालमा झापा विद्रोह हुने बित्तिकै नेपालको दरबारको बार्गेनिङ पावर बढ्यो। त्यसले के देखायो भने ल हेर तिम्रोमा पनि छ नक्सलबाडीबाट सुरु भएको कानु सान्याल इधर उधरको चारु मजुमदारहरूको, ल यहाँ पनि सुरु भयो, अब चाहिँ चाइनिज आर्मी आयो भने म केही गर्न सक्दिनँ भनेर बार्गेनिङ गर्ने इन्डियासँग कति सजिलो भयो होइन?
कम्युनिस्ट दरबारले त्यति बेला
सजिलो भयो, गर गरेन गर्नुहोस् त्यो आफ्नो ठाउँमा, तर सजिलो त भयो नि त त्यसले।
त्यो आफ्नो ठाउँमा छ भयो,
अनि के भयो त्यसपछि लगत्तै जब विपी कोइराला नेसनल रिकन्सिलिएसनको कुरा गरेर 33 सालमा फर्किनुभयो, नेपालमा झापा विद्रोहको अवसान भयो र माले पार्टी गठन भयो। तपाईँ ध्यान दिनुहोस् न, इतिहासलाई जोड्दै पो आउने हो त, हामीले पनि अनुमान गर्ने हो कति दस्तावेज होला कति होला। उहाँहरू इमान्दार हुनुहुन्छ, म एउटा कुरासँग शङ्का गर्दिनँ, उहाँहरूको नियत बेमा छैन, कुनै पनि नेताको नियतमाथि म शङ्का गर्दिनँ।
उहाँहरूको नियत बेमान छैन।
तर परिस्थिति कसरी अब 46 सालको कुरा आइसकेपछि तपाईँले दुई तिनवटा कुरालाई
अब 46मा आयो भने सात वाममा नभएको मध्ये
कोइन्सिडेन्ट बनाएर हेर्नुहोस्। मैले खालि त्यति मात्रै मान्छेहरूलाई अध्ययन गर्न, अनुसन्धान गर्न यस्ता शङ्काहरू पनि काम लाग्छन्। गलत हुन् भने गलत हुन् त साबित गर्दै भयो। 46 सालको संयुक्त वाम मोर्चामा 5वटा आएनन्, त्यसलाई लिड कसले गर्नुभयो? डाक्टर बाबुरामजीले गर्नुभयो। अकस्मात ढङ्गले बाहिर प्रकट भएर गर्नुभयो होइन, गर्नुभयो नि त।
गर्नुभयो,
उहाँको नियत नराम्रो थिएन मेरो बुझाइमा, राम्रै ख्यालले उहाँले।
माओ टोपी लाएर गर्नुभयो फेरि।
त्यसपछि गएर एउटा कोइन्सिडेन्ट भएको छ, क्लाइमेक्स भइराखेका बेलामा आन्दोलनको, अब हामी त सहभागी 36मा पनि थियौँ, 46मा पनि थियौँ आन्दोलनमा सहभागी। एउटा उत्कर्ष हुने हुने बेलामा जुन दिन बाबुरामजीले बन्द आह्वानको घोषणा गर्नुभएको थियो र प्रदर्शन गर्ने घोषणा गर्नुभएको थियो नि, त्यही दिन बिहान मरिचमानको सरकार विघटन भइरहेछ। तपाईँ यसो हेर्नुहोस्, मेरो प्रश्न यहीँ नै रहेछ। त्यो मरिचमानको सरकार अघिल्लो दिन भएन अनि भोलिपल्ट त्यो दिन बेलुका भएन, त्यो बन्द हुनुभन्दा पछि भएन, त त्यो दिन बिहान नै चाहिँ किन भयो? त्यसले त्यो दिन के देखायो भने जस्तो मरिचमानको सरकार विघटन भइसकेपछि सम्पूर्ण मान्छे पञ्चायत ढल अब मरिचमान गइसकेपछि भनेर सडकमा कसको नेतृत्वमा गएर को इस्ट्याब्लिस भयो राजनीतिमा? तपाईँ ध्यान दिने कुरा भनेको यस्ता यस्ता कुरा हुन्छन् क्या। मैले एउटा सन्देह मात्रै गरेँ। अनि दोस्रो कुरा, संसदीय प्रजातन्त्र 2 वर्षमा असफल भयो भनेर निष्कर्ष निकाल्नुभयो नि उहाँहरूले। 48 सालदेखि 50को बिचमा उहाँहरूले निकालेको निष्कर्ष के हो माओवादीहरूले भने, या बाबुरामजी प्रचण्डजीहरूले निकालेको यो संसदीय व्यवस्था असफल भयो भन्ने शब्द निकालेको छ। त 2 वर्षमा संसदीय व्यवस्था असफल भयो भनेर कसरी निष्कर्ष निकाल्नुभयो उहाँहरूले?
बोली फुट्ने बेलामा
असफल भयो भनेर निष्कर्ष निकाल्नु भएको छ। 2 वर्षमा पद्धति असफल भयो भनेर निष्कर्ष निकाल्ने हो भने 63 यता आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 19 वर्ष भइसक्यो। यो 19 वर्षमा के भयो भनेर मान्छेले सोधे भने त्यसकै त्यही दृष्टिकोण बनायो भने यो असफल भयो भनेर कसैले भन्नु भने के हुन्छ?
भनेपछि उहाँहरू त्यो असफलताकै त्यही पाटोमा 51मा हतियार बोक्नुभयो, सोझै भनौँ होइन।
परिवेश बोक्नु, उहाँहरूले त्यही भन्नुभयो, त्यही तर्क गर्नुभयो। उहाँहरूका 40 सूत्र त त्यत्तिकै देखाउने दाँत मात्रै हुन्थ्यो।
होइन, आरके मैनालीले यहाँ आएर दाइ बसेकै कुर्सीमा के भन्नु भने 45 सालमै इन्डियाले माधव नेपाल मार्फत प्रस्ताव पठाएको थियो हतियार बोक्न, मदन भण्डारीले रोकिदिनु भयो, त्यही हतियार 51 सालमा लगेर भारतले प्रचण्ड र बाबुरामलाई बोकाइदियो भनेर यो चाहिँ
हामीलाई त्यो हतियार त रोक्दियो प्रयोग भने उहाँले भन्नुभयो होइन, उहाँ मभन्दा त होइन, उहाँ मभन्दा धेरै जानकार हुनुहुन्छ राधाकृष्णजी, त्यसमा मेरो कुनै उ छैन।
असार 14 गते यही कुर्सीमा बसेर अन्तर्वार्ता दिनुभएको छ।
उहाँले कुनै
भनेपछि यति चाहिँ जनताले पनि के बुझ्नु पर्यो भने जो चर्का र उग्र कुरा गर्छ दालमा कुछ काला है भने चाहिँ नेपाली जनताले
बडो बडो सावधान हुनुपर्छ। मैले भनेको सावधान हुनुपर्छ। सबै कुरा त्यो व्यक्ति सही हुनसक्छ, व्यक्ति सही हुनसक्छ, उसको नियत, जस्तो पुष्पकमल दाहाल या बाबुरामजीको नियतमाथि म शङ्का गर्दिनँ, तर परिस्थितिले उहाँहरूका कामहरूलाई सन्देहास्पद बनाइराखेको छ, होइन, सन्देहास्पद चाहिँ बनाइराखेको छ।
व्यक्ति चाहिँ सही हुनसक्छ, काँधमा के के बोकाइदिएको हुनसक्छ झोलामा हालेर
त्यस कारणले मलाई एउटा कुरा बडो विश्वास, विपी त्यही किन के कुरा भएर 18 सालमा सुवर्णजीले राजाको विरुद्ध हतियार उठाउनुभयो, इन्डियनहरूले सहयोग गर्छौँ भने हतियार उठाउनुभयो उहाँले, भरे एउटा बन्दुक दिएछन् ल सहयोगको नाममा।
हटाउनु जम्मा ए
त्यसपछि सुवर्णजीलाई लाग्यो यो त हामीलाई सिद्ध्याउने खेल हो, हामी यहाँ बन्दुक उठाउँछौँ भोलि देशै सिद्ध्याइदिन्छन्। डरले उहाँले के गर्नुभयो भनेदेखि हतियार बन्द गर्नुभयो र हतियार रोकेर सशस्त्र आन्दोलन रोकेर सहकार्यको प्रस्ताव गर्नुभयो। लु सुन्नुहोस् किस्सा, सहकार्यको कुरा गर्दा के फाइदा भयो? जेलमा भएका सबै साथीहरू चाहिँ बाहिर निस्के, जेल मुक्त भए, एउटा फाइदा भयो।
ढिलो चाँडो
दोस्रो कुरा के भयो भने बाहिर विदेशमा बसेर हतियार खेलाउँदाखेरि देशको विरुद्ध काम गर्नुपर्छ, त्यो काम रोकियो, दुईवटा काम गर्नुभयो। त्यही गल्ती विपी कोइरालाले गर्नुभयो 26 सालपछि, ठ्याक्कै सुवर्णजीको जस्तै। उहाँलाई पनि के आश थियो भने म आइसकेपछि त इन्डियाले पक्कै सहयोग गर्छ, अनि अन्तर्राष्ट्रिय समुदाय समाजवादीहरूले पनि सहयोग गर्छन्, युरोपमा जो डेमोक्रेटिक मुभमेन्ट चलिराखेको छ त्यो डेमोक्रेटिक मुभमेन्टका मान्छे सोसलिस्टहरूले होइन, सोसलिस्टहरूले त्यो बेलासम्म चाहिँ सोसलिस्ट इन्टरनेसनल छँदै थियो, त्यो सुरु भइसकेको थियो, तिनीहरूले मद्दत गर्छन् भन्ने बिपीलाई थियो।
युगोस्लाभियाका टिटोहरू
विपी जब युरोपतिर जानुभयो सबै सोसलिस्टहरूले के भने त्यहाँको नेताहरूले, उहाँले लेख्नु नै भएको छ, मैले अब भनिरहनु परेन, उहाँले सबैले के भन्यो भने हामीले सहयोग गर्ने हो भने त इन्डिया थ्रु नै गर्नुपर्ने हुन्छ, त्यस कारणले तिमीले पहिला त इन्डियनसँग ऱ्यापोर्ट राम्रो राख्नु पर्यो अनि त्यसका आधारमा अगाडि बढ्नु पर्यो भनिसकेपछि विपीले झसङ्ग हुनुभयो, बाफ्रे यो त भयानक कुरा छ।
31 सालको काण्ड,
त्यो घटनाहरू त तयारी भइसकेको थियो, अलिअलि मुभ भइसकेको थियो, फेरि कता कता के के भइरहेको थियो धेरै।
टिम्बुरबटे काण्ड, धेरै काङ्ग्रेसहरू त्यहाँ चाहिँ शहादत भए,
त्यो 29देखि 31को अन्तिमसम्म वास्तवमा त्यो म त त्यो एकदम नै गलत थियो भन्ने मान्छे म, त्यो सशस्त्र आन्दोलन म चाहिँ यसमा किसुनजी कृष्णप्रसाद भट्टराई र महेन्द्रराज निधिजीको अनुयायी हुँ म यसमा। उहाँहरू दुईजनाको अडान सबैभन्दा ठुलो, उहाँहरूको अडान सिधै थियो, त्यो त एकदम नै गल्ती थियो।
हुँदैन भन्नेमा थियो उहाँहरूको। त्यो बिपीको गल्ती नै थियो त्यो।
म त अहिले पनि सहमत छैन त्यो कुरामा, धेरै कुरामा रणनीतिक रूपले त्यो गल्ती हो। उहाँले राजालाई तर्साउनको निम्ति गर्नुभयो होला, उहाँले आह्वान, तर उहाँले पनि भन्नुभएको छैन नि मैले गरेँ भनेर। उहाँले के भन्नुभएको छ थाहा छ? त्यो जे जति त्यो प्रक्रममा भयो म जिम्मा लिन्छु पो भन्नुभएको छ उहाँले, जिम्मा चाहिँ म लिन्छु भन्नुभएको छ।
जिम्मा चाहिँ म लिन्छु, प्रचण्डले 5000को जिम्मा लिन्छु भने जस्तो
जो जति भए भने जस्तै विपी कोइरालाले के भन्नुभयो भने जति घटना भए त्यो सशस्त्र आन्दोलनको क्षतिको बारेमा, त्यसले पुर्याएको जति जति जे जे दुर्घटनाहरू भए त्यो बेलामा त्यसको जिम्मेदार चाहिँ, नैतिक जिम्मा चाहिँ म लिन्छु भन्नुभएको छ उहाँले। नैतिक जिम्मेदारी उहाँले आफैले गरेको भयो त्यसरी भन्नुभएको छैन। उहाँले सशस्त्र आन्दोलन गर्नुपर्छ भन्ने, अब यो राजालाई तर्साउन पञ्चहरूको बदमासी त्यसलाई रोक्नको निम्ति सशस्त्र आन्दोलनको कुरा त उहाँले गर्नुभयो 26 सालमा गएर होइन, इन्डियन पेपरमा पनि भन्नुभयो, लन्डनको एउटा पेपरलाई पनि उहाँले भन्नुभयो। तर उहाँले यो तयारी चाहिँ सबै कसले गर्यो? गिरिजाबाबुले गर्नुभएको। अब त्यहीँनिर ठुलो विवाद छ, तपाईँले त्यो बिपीको किताबहरू पढ्नु न, थाहा भइहाल्छ नि। त्यो बेलाको आन्दोलनमा इन्दिरा गान्धीले त्यो चाहिँ रको चिफलाई ले थाहा नपाओस् है भनेको कुरा इन्दिरा गान्धीले भनेकी थिइन् भन्ने कुरा त सार्वजनिक भएको छ। तर गिरिजाबाबुले रको चिफलाई काओ भन्ने मान्छेलाई सूचित गर्नुभयो। सूचित भनेको छलफल हुँदा उहाँले हामी यसो गर्दैछौँ भनिदिनु भयो उसँग।
गर्दैछु भन्ने
त्यो जानकारी पाएपछि टोटल रिभर्स भयो परिस्थिति भनेर भनेको छ। अब त्यो ती कुराहरू बिस्तारै आउलान्, अब उत्खनन गर्दै हेर्दै जानुपर्छ कता कति पुष्टि हुन्छन् हुँदैनन्। अनि त्यही बेला बङ्गलादेशको किस्सा भयो, अब नेपाली काङ्ग्रेसले जम्मा गरेका हात हतियारहरू बङ्गलादेशतिर पठाइदिए, त्यो पनि इन्डियनहरूको डिजाइन हो त्यो वास्तवमा नेपालमा नहोस् भन्नको लागि त्यो हतियार त्यही अन्तर्गत परेका हतियार किनेका ती सबै कुराहरू ती भए।
बङ्गलादेश जन्मियो त्यही बेला, त्यो प्लेन अपहरण पनि त्यही अन्तर्गत पर्छ होइन।
तर
सुशील कोइरालाले दार्जिलिङ गएर बसेका सन्दर्भमा पनि कतिपय कुरा उल्लेख गर्नुभएको छ
होइन, धेरै विषयवस्तुहरू छन्, उहाँ जे होस् बिपीले जिम्मा लिनुभएको छ। मैले चाहिँ के भनेको भने यो सबै नेपाल जस्तो ठाउँहरूमा मात्रै होइन, जहाँ जहाँ हिंसा र उग्रवाद हुन्छ कहीँ न कहीँ कसै न कसैले स्पोन्सर गरे हुन्छ। त्यो हेर्नु, जस्तो अहिले पनि हेर्नु न, संसारभरि जति टेररिस्ट ग्रुपहरू आएका छन् कसै न कसैले स्पोन्सर गरेका छ हतियार बेच्नलाई।
हतियार बेच्नेहरूले।
जहाँ जहाँ वारहरू भएका छन् त्यहाँ हेर्नुहोस् त कसले स्पोन्सर गरिरहेको हुन्छ।
अब म दाइले एउटा कुरामा लगेँ, बिपीले 31 सालको कुरा आज तपाईँले यो रहस्योद्घाटन पनि भयो कार्यक्रम मार्फत, लास्टमा गएर बिपी नै ले चाहिँ राजा सहितको प्रजातन्त्रको नै भन्दै नै उहाँको देहावसान भयो, जसका सन्दर्भमा सम्झेर आज हामी यो वार्ता गरिरहेछौँ। तर गिरिजाप्रसाद कोइराला कालान्तरमा गणतन्त्रवादीको नायिकी हुनुभयो भनेपछि 31 सालको कनेक्सनले पनि काहीँ काम गर्यो त्यहाँ?
त्यो कनेक्सन त होइन होला, गिरिजाबाबु त्यस्तो तन्तु जोड्न त सिपालु होइन मेरो बुझाइमा, मेरो अनुमानमा है। मैले गिरिजाबाबुसँग 37 सालदेखि सङ्गत गरेका हुँ। अब म रेडियो नेपालमा घटना र विचार सञ्चालन गर्दाखेरि अझ बढी क्लोज भएर मैले गिरिजाबाबुलाई हेरेँ हुँ, उहाँको सोच इधर उधर भाषण कथन व्यवहारलाई हेरे हो मैले। त्यस्तो तन्तु जोड्ने त्यस्तो कुराहरू गर्ने त उहाँको स्वभाव होइन। उहाँ तात्कालिक घटनाहरूको प्रभावमा धेरै काम गर्ने मान्छे चाहिँ हो। जस्तो गिरिजाप्रसाद कोइराला गणतन्त्रको पक्षमा कहिलेबाट सुरु हुनुभयो, कसैलाई यो बारेमा कसैले के अनुमान गरेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। मैले मेरो पत्रकारिता भन्ने पुस्तकमा लेखेको छु। यदि दीपक भाइले पढ्नुहुन्छ भने मैले त्यो पहिल्यै प्रकाशित भएको किताब हो त्यो। त्यो बेलामा गिरिजाबाबु हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, लेख्न चाहिँ मैले पहिल्यै लेख्या हो, तर छापिन चाहिँ 70मा छापिया हो कि 72 71मा कता। गिरिजाप्रसाद कोइरालालाई जब हलेरी काण्डमा, हलेरीमा को घटनामा आर्मीले झुक्क्यायो र राजा ज्ञानेन्द्रले त्यो बेलामा गिरिजाप्रसाद कोइरालालाई साह्रै नराम्ररी चाहिँ भने भनौँ न, पिएम हुनुहुन्थ्यो उहाँ, र भने त्यही विवादमा गिरिजाप्रसादले पनि जे पाए त्यही भनेर ज्ञानेन्द्रलाई होइन लेखेको छ है, भनेछ।
परिचालन भयो नि आर्मी, प्रधानमन्त्री हुनुहुन्थ्यो। स्पेस टाइममा मैले समाचार लेखाएको थिएँ त्यति बेला त्यो परिघटना।
त त्यो सन्दर्भमा गिरिजाप्रसाद कोइराला हलेरी प्रकरणको पछि गणतन्त्रमा जाने निर्णय गरे। तर त्यति गर्दा पनि गणतन्त्रमा थिएन।
धेरैले चाहिँ राष्ट्रपतिको लालीपप प्रचण्डले देखाइदिए।
होइन, उहाँ त्यति बेरसम्म अडिँदै हुनुहुन्थ्यो। उहाँ के अलिअलि अन्तिम बेलासम्म चाहिँ जस्तो बेबी किङको कुरा थियो, बेबी किङको कुरा बचाउन सकिन्छ कि भन्ने सायद राजावादीहरूको कोही अन्तर्राष्ट्रिय हुन्छ नि, त्यति बेरसम्म बेबी किङसम्मको कुरा गर्नुभयो गिरिजाबाबुले होइन।
बीपीको स्कुलिङ थियो त्यतिन्जेलसम्म।
यस्ता कुराहरू आइरहे बिचबिचमा। तर मलाई के लाग्छ भने गिरिजाप्रसाद कोइरालाको त्यो वास्तवमा त्यो उहाँको हलेरी काण्डमा आर्मीले जब गिरिजाप्रसादलाई ढाँट्यो, एभ्री डे 5-6 दिनसम्म रक्षा मन्त्रालयबाट अब घेराबन्दी हुँदैछ, 1 किलोमिटर आधा किलोमिटर थुप्रै 5000 भन्दा बढी माओवादीहरू त्यहाँ बसेका छन्,
त्यति बेला समाचार हेर्ने भने अहिले भेटिन्छ पनि।
धेरै क्याजुअलिटिजहरू हुनसक्छ, त्यस कारणले हामीले अपरेसन गरिरहेका छैनौँ, घेराउ गरिराखेका छौँ भने भरे स्पटमा एकजना मान्छे पनि थिएन, उहिले हिँडिसकेका थिए। त्यो ढाँटेको ढाँटेकै गरेको कुरा गिरिजाबाबुले जब थाहा पाउनुभयो, त्यसपछि आर्मीको
राज्य सत्ता त आफ्नो हातमा छैन।
चिफलाई बोलाएर सोध्नुभयो, तिमीले किन यसो गर्यौ भनेर भन्दा उसले भन्यो, पिएम भन्यो, घोप्टो मुन्टो लायो, होइन यो त आर्मी परिचालन त सर्वदलीय सहमति नभई कसरी हुन्छ भन्यो। त्यति बेर जवाब दियो। त्यो भएपछि गिरिजाबाबुलाई शङ्का लाग्यो।
उहाँ गएर भाषण गर्नुभयो प्रज्वल शमशेरले त्यति बेला आर्मीको स्टाफ कलेजमा गएर
त्यसपछि गएर उहाँले गएर राजालाई भेट्नुभयो लगत्तै, त्यही दिनको घटना हो यो। राजालाई गएर भेट्नुभयो, राजाले पनि यही ज्ञानेन्द्रले पनि के भन्यो भने सबै कुरा सुने गिरिजाबाबुका, यो प्रज्वल शमशेरले जे कुरा भनेको थियो त्यही जवाब दिए उनले पनि, यो त हुँदैन नि, सेना परिचालन राष्ट्र आफ्ना एउटा नेपालीले अर्को नेपालीलाई कसरी मार्छ र भनेर उहाँले भन्नुभएको थियो।
सेना परिचालन गर्न राष्ट्रिय सहमति चाहिन्छ। त्यो न्युजै आएको छ, मेन न्युज त्यति बेला।
सेना भनेको त देशको सीमा सुरक्षा गर्ने हो, नेपाली जनताका विरुद्ध जाने त होइन त यो त भनेर भनिसकेपछि गिरिजाप्रसादले त्यहीँ हो उहाँहरूका बिचमा अब तुत्तु मैमै भन्छ नि चलेको उहाँहरू दुईजनाको बिचमा, त्यहाँबाट बाहिर आइसकेपछि अनि गिरिजाप्रसादले पुनर्विचार गर्नुभयो। किनभने यो राज संस्थाको जग त वीरेन्द्रको वंश के अरे अन्त्य भइसकेपछि त्यो हल्लिसकेको थियो, जरातरा भइसकेको थियो।
किनभने ज्ञानेन्द्रलाई राजा बनाउने काम पनि गिरिजाबाबुले नै गर्नुभयो।
अब त्यो चाहिँ कस्तो भइसकेको थियो भने मैले उदाहरण पनि दिएको थिएँ, गमलामा एउटा कलम इसारे जस्तो भएको थियो यो राज संस्था। अब एउटा वंशबाट अर्कोमा गइसकेको थियो, उखेलेर काटेर कलमी कमजोर भएको बेला थियो।
आफै कमजोर भएको थियो भनौँ।
त्यस कारणले यसलाई बोक्नुको भन्दा अब यसलाई चाहिँ पहिलो चाहिँ गिरिजाबाबुको धारणा के थियो भने राजाबाट ज्ञानेन्द्रलाई हटाउने धारणा थियो पहिला, ज्ञानेन्द्रलाई विस्थापित गर्ने, बरु त्यो वीरेन्द्रको कोही वंश ल्याएर राख्ने भन्ने उहाँको दिमागमा परेको थियो पहिला, मेरो चाहिँ बुझाइमा। किनभने उहाँले के भन्नुभएको थियो हटाउने, उहाँले
ज्ञानेन्द्रलाई हटाउने, बरु वीरेन्द्रको वंशलाई ल्याएर फेरि राजा बनाउने।
यो प्रसङ्ग लामो छ, अब कुनै दिन छलफल गरौँला, मैले लेखेका पनि छु, नभए कुनै दिन एक दिन डिबेट गरौँला। म सबै गिरिजाबाबुसँगको त्यो प्रकरणको राम्रो म व्यक्तिगत रूपमा, अरू पनि धेरै होला नि, तर म साक्षी हुँ। मैले विराटनगरमा महिला सङ्घको अधिवेशन भइराखेको बेलामा मलाई काठमाडौँबाट उहाँले बोलाउनु भयो, राजासँग भेट थियो। त्यो बेला सम्पादकहरूलाई राजाले भेट्दै गरेका थिए नि, कान्तिपुरका अरूका अरूका सबैलाई। म राजधानीको त्यो बेला प्रधान सम्पादक थिएँ, मलाई पनि भेट गर्न बोलाएको थियो। राजासँग भेटेर गइसकेपछि राजासँग चाहिँ उहाँले के भन्नुभयो भने मेरो प्रसङ्ग पनि चलाउनु है पुरुषोत्तमजी भन्नुभएको थियो कि म त्यहाँ जाँदैछु गिरिजा दाजु भनेर, के प्रसङ्गमा चलेको थियो कुरो। अनि त्यो अलि लामै छ। अनि मेरो बारेमा के भन्नुहुँदो रहेछ उहाँले भनेर भन्नुभयो, मलाई भन्नुहोस् है भन्नुभयो। अब राजा पनि मैले प्रसङ्ग निकालेँ गिरिजाप्रसादको, उहाँले भर्खर सत्ताबाट निस्किएपछि वालिङमा पुगेर के भन्नुभएको थियो भने, म सँगै हेलिकप्टरमा गएको थिएँ उहाँसँगै राजधानीबाट है, उहाँले भन्नुभएको थियो यो हिंसालाई अन्त्य गर्नको निम्ति संविधान मान्ने र प्रजातन्त्र मान्ने शक्तिहरू जति एक ठाउँमा हुनुपर्छ भन्नुभएको थियो, संविधान मान्नेहरू जति एक ठाउँमा हुनुपर्छ भनेर भन्नुभएको थियो, उनीहरूका बिचमा एकता हुनुपर्छ भन्नुभएको थियो। मैले भने राजा ज्ञानेन्द्रसँग त्यो बेलामा कि उहाँसँग यो यस्तो हुनुपर्छ भन्नुहुन्छ गिरिजाबाबु, यो त सही हो नि हिंसा अन्त्य गर्न भनेर भने मैले। माको पड्किनु भयो उहाँ त, ज्ञानेन्द्र पड्किनु भयो त्यो विषयलाई लिएर, त्यो गिरिजाप्रसाद भनेर गाली नै गर्नुभयो उहाँले। अब त्यो उहाँले बिर्सनुभयो कि मलाई थाहा छैन, बिग्रेको रहेछ भन्ने त्यसले देखाउँछ।
भने व्यक्तिगत रूपमै सम्बन्ध चाहिँ बिग्रेको रहेछ।
अनि मलाई त गिरिजाबाबुले भन्नुभएको थियो राजाको दृष्टिकोण के रहेछ बुझ्यो तपाईँले मलाई भनिदिनुहोस् भन्नुभएको थियो। आज म खोलिदिँदैछु, त्यो त्यहाँ पनि लेखेको थिएँ। हुन्छ भने त्यो दिन उहाँले नै टिकट काट्नु भएको, गिरिजाबाबुले नै टिकट काटिदिनु भएको मलाई विराटनगरको। त्यति कुरो थाहा पाउनलाई त्यहाँ के भेटमा के कुरा भयो मेरो बारेमा, उहाँलाई अरू होइन आफ्नो बारेमा राजासँग के कुरा भयो भनेर भन्नको लागि उहाँले त्यति गरेर टिकट काटिदिएर बोलाउनु भएको थियो गिरिजाबाबुले विराटनगर। म गएँ विराटनगरमा, गएर मैले भने राजाले त तपाईँ अब म भनौँ एउटा कुरो, तपाईँ बाँचुन्जेल ल पिएम हुनुहुन्न ल राजाको, यो राजाको अगाडि चाहिँ भन्ने मैले फ्यास यो कुरो बताइदिएँ। गिरिजाप्रसाद जुरुक्क उठ्नुभयो, भित्र कोठामा हामी दुईजना मात्रै थियौँ, गिरिजाबाबु र म। जुरुक्कै उठ्नुभयो, खाटमा हुनुहुन्थ्यो, म तल भुइँमा बसेको थिएँ। उहाँ जुरुक्क उठ्नुभयो, यहाँ हेर्नुहोस् पुरुषोत्तमजी, अब एउटा निर्णय गर्ने बेला यसो औँलो ठडाउनु के भन्नुभयो भने, उहाँको त बानी नै औँलो ठडाउन्थ्यो नि त, यसरी उठाउनु भन्नुभयो, यो ज्ञानेन्द्रलाई सत्ताच्युत नगरी हुँदैन, होइन भने राज संस्था हिँड्छ। यस्तो शब्द प्रयोग गर्नुभएको थियो गिरिजाबाबु। अब बताउनुहोस्, पहिला चाहिँ उहाँको मिसन के थियो भने ज्ञानेन्द्रलाई हटाउनुपर्छ भन्ने थियो। अब नभएदेखि बल्ल राज संस्था हटाउने कुरामा हुनुहुन्थ्यो उहाँ, पहिला हटाउने कुरामा, तर होइन
पहिला ज्ञानेन्द्रलाई मात्रै हटाउने, गद्दी हटाउने होइन, श्रीपेच हटाउने होइन, परिस्थितिले
परिस्थितिले घचेट्दै गयो उहाँलाई र अन्तिममा उहाँले घट्दा
त्यसमा अलिअलि प्रचण्डले सोडा हाल्ने कामले चाहिँ
होइन, प्रचण्ड मात्रै होइन, किनभने इन्डियनहरू नै लागेका थिए नि मस्तसँगले, वेस्ट लागेको थियो टन्न। नेपालमा यो धर्मनिरपेक्षताको कुरोको लागि वेस्टको सारा त्यो चाहिँ शक्ति लागेको थियो। यो खेल लामो छ के दिपक भाइ, अब यो बारेमा चर्चा गर्नु हुँदैन, अब लामो समय कुनै बेलामा गरौँला, केही कुरा भएन।
अब भनौँ अहिले मुलुक चाहिँ विपी र पुष्पलालकै बाटोमा छ कि अलि दायाँ बायाँ छ?
होइन, बाटो त यही हो, हेर्नुहोस्, पुष्पलाल र होइन बिपी र पुष्पलालकै बाटोमा हिँडिराखेको छ, यसमा त विवादै भएन।
कतिपयले होइन राजै ल्याउनुपर्छ भन्छन् होइन,
जग त वैचारिक जग त त्यही हो नि त,
तर राजासहितको प्रजातन्त्रको परिकल्पनाकारहरू चाहिँ के भन्छन् भने विपी काङ्ग्रेस खोलेर हिँड्नु भएको चाहिँ सुशीलमान शेरचनले पनि के भन्नुहुन्छ भने मैले राजासहितको प्रजातन्त्रको म हो, म शहीदको छोरो, तर काङ्ग्रेसले त्यो छोडो, त्यही भएर म विपी काङ्ग्रेस बनाएर हिँडेको भन्नुहुन्छ।
होइन? त्यो चाहिँ यस्तो त्यो होइन, अब यस्तो होइन, ठिक छ, त्यो त आफ्नो इच्छाको कुरा हो नि, कसैलाई ठिक लाग्छ कसैलाई। सुशीलजीलाई बिपी काङ्ग्रेस खोल्दा यदि जनमत सिर्जना गर्न सक्नुहुन्छ भने त्यो सही होला। राप्रपा छ, उनीहरू पनि त्यही कुरा भनिरहेछन् अहिले, सही बिपीका हामी उत्तराधिकारी हौँ भन्नुहुन्छ कमल थापा अहिले। अब उहाँहरूले त्यो बेलामा 33-34मा नलखेटेर बिपी कोइरालालाई सही ढङ्गले राजनीति गर्न दिया भए त स्मुथली सायद पोलिटिक्स नयाँ ढङ्गले जान्थ्यो कि के थाहा।
मुलुकै यहाँ नपुग्न सक्थ्यो।
उहाँहरूले गएर चाहिँ एयरपोर्टमा गएर सुशीला भाउजूको सारी तान्ने र पेन्टी मात्रै हुने गरी नङ्ग्याउने काम त गर्नुभयो मण्डलीहरूले त्यो बेलामा। त्यो यी सबै कुराहरू छन् क्या। तर अहिले पश्चाताप गरेर के गर्ने होइन, पश्चाताप गरेर के भने के जाति भइसक्यो अनि दैलो देखो भने जस्तो, फोहोर पारिसक्यो भित्र अनि दैलो देखो भनेको कुरो के अर्थ छ भने अब त्यो बिग्रिसकेको डिरेल भएर गइसकेको पोलिटिक्सलाई फेरि ट्र्याकमा हिजोकै जस्तो लिएर आउँछु भन्ने के सपना केही अर्थै छैन।
अहिले धेरै दरबारियाको आँखा चाहिँ खुलेका छन् होइन। अब बधाईले अब अन्तिममा अब बिपीले भन्नुभयो राजासहितको प्रजातन्त्र, उहाँ बेलायती मोडलको राजतन्त्रको पक्षमा उहाँका अभिव्यक्ति किताबहरू पढ्दा देखिन्छ। काङ्ग्रेस त्यो बिन्दुमा मुलुकमा अहिले धर्मको बारेमा राजाको बारेमा विभिन्न कोणमा कुरा उठिरहेछन्, काङ्ग्रेस त्यहाँ पुग्ने चाहिँ देख्नुहुन्छ कि हुन्न? अब बिपीलाई सम्झिँदै
होइन, एउटा कुरा मलाई होइन, नै जस्तो धर्मको विषय चाहिँ बिपीको सोचभन्दा पछि अलग कुरा हो, नेपाली समाजको चाहिँ फेरि त्यो दृष्टिकोण हो धर्मको विषय चाहिँ।
समाजको दृष्टिकोण हो त्यो।
पहिचानको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय पहिचानको कुरा अब एउटा तर्क गरिन्छ नि, जस्तो मक्का मदिना छ मुस्लिमहरूको, अनि त्यसपछि भ्याटिकन छ क्रिस्चियनहरूको, सेन्टर छन् नि त। कमसेकम बुद्धको अथवा हिन्दूहरूको हाम्रो एउटा ठाउँ त कहीँ न कहीँ स्पेस यो हो भनेर अन्तर्राष्ट्रिय स्तरमा आइडेन्टिफाइड होस् भन्ने कसैको एउटा सानो, अब जस्तो भ्याटिकन सिटी यत्रो ठाउँमा अट्छ भने नेपालमा यत्रो नेपालमा चाहिँ एउटा धर्म किन हुँदैन भन्ने तर्क पनि त उठ्छ, त्यो हिसाबको एउटा विषय होला।
लुम्बिनी छ, बुद्धि छ, पूर्वीय दर्शनको सनातनीहरूको
तर नेपालमा राजासहितको भन्ने कुरा चाहिँ अब धेरै परको कुरा हो जस्तो लाग्छ, पेचिलो विषय छ।
धर्म चाहिँ पेचिलो पेचिलो बनिराखेकै हो,
तर राजाको कुरा चाहिँ अब राजा भन्ने बित्तिकै नेपालमा दुई तिनवटा कुरा हुने भए। एउटा कुरा त जस्तो राजा भन्ने बित्तिकै राजा ज्ञानेन्द्रको मान्छेहरूले देख्छन्, उहाँका छोराको तस्बिर देख्छन्।
तस्बिर त्यो आउने भए
यद्यपि राजा ज्ञानेन्द्रले मलाई चाहिँ लागेको कुरा दुईवटा कुरा उहाँले राम्रो गर्नुभएको छ पछिल्लो कुरामा। एउटा उहाँले अन्तिममा जस्तो 63 सालको जनआन्दोलनको बेलामा उहाँ अन्तिम शक्तिहरू प्रयोग गर्नेतिर लाग्नु भएन, एउटा राम्रो कुरा त्यो।
एउटा त्यो
र उहाँ खुरुक्क जब दलहरूले भने, नेताहरूले भने तपाईँ गएर जङ्गलमा बस्नुहोस् भने उहाँ खुरुक्क गएर नागार्जुनमा बस्नुभयो, जङ्गल जाएर बस्नुभयो।
प्रचण्डजी यहाँ आए, उहाँ जङ्गल गएर बस्न तयार हुनुभयो।
उहाँलाई बस्न दिए। उहाँले म दोस्रो कुरा उहाँले म देश छोड्दिनँ भन्नुभयो, म देशको माटोमै बस्छु भन्नुभयो उहाँले। दुईवटा कुरा राम्रा गर्नुभयो उहाँले यो बिचमा है। त्यसमा म जसले जे भने पनि म यसलाई अन्यथा रूपमा लिन्न, राम्रो लिन्छु। तर मलाई के लाग्छ भने अहिलेको नेपाली समाजले अथवा नेपालले एकदम नै भयानक ठुलो सङ्कट नपरेसम्म नेपालमा राज संस्था विषयमा त्यो राज संस्था फर्किने कुरा चाहिँ सम्भव छैन।
धर्म चाहिँ भित्रभित्र पेचिलो बन्यो
धर्मको बारेमा पेचिलो हुँदैछ, राजाको विषय चाहिँ हुँदैन। जस्तो एउटा सामान्य कुरा हो भनेको
भनेपछि पहिला राजा आएर धर्म आउने होइन, आयो भने पनि धर्म आएपछि राजा आउने दोस्रोतिर भयो।
होइन, त्यो म भन्दिनँ राजा आउने, धर्म आए पनि राजा नआउन सक्छ के। किन भन्नुहुन्छ भने राजा भनेको राजनीतिक शक्ति हो, धर्म भनेको संस्कृति हो।
हिन्दू गणतन्त्र
राजनीतिक शक्ति नेपालमा पुनर्स्थापित गर्नको निम्ति अन्तर्राष्ट्रिय दृष्टिकोणहरूमा परिवर्तन, खास गरेर छिमेकीहरूको दृष्टिकोण परिवर्तन हुनुपर्छ।
भारत र चीन खासमा एक मिनट
भारत र चीन मिल्यो भने नेपालमा ढुक्कैसँग कुनै पनि शक्ति स्थापित हुन सक्छ, राजा पनि हुन सक्ला, अरू पनि हुन सक्लान्।
हुन सक्छ। यो हाम्रा बुतामा भन्दा दक्षिण र उत्तरतिरको बुतामा छ होइन।
हाम्रो विश्वासलाई चाहिँ शक्ति प्रदान गर्ने चाहिँ दुईटा छिमेकीहरू सक्रिय भयो भने हुन सक्छ, अन्यथा अवस्थामा नेपालमा राज संस्था आउन सक्दैन।
आज विपी र पुष्पलाललाई सम्झिँदा यही सन्देश हो जनतालाई होइन।
मुख्य कुरा यति नै हो, मलाई त लागेको कुरा, राज संस्था त आउन सक्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।